नमस्कार, सम्पूर्णमा हेलो वेब 24 अनलाइन च्यानलमा स्वागत गर्दछु। र आज पनि फेरि पनि हामी एउटा बेग्लै सूचना साथै जानकारी लिएर उपस्थित भएका छौँ। गोरुबथान खण्डको मालबस्ती स्थित एउटा प्रख्यात अनि पुरानो क्लब डायमन्ड क्लबको परिसरमा छौँ र आज विशेष यो मिडिया मार्फत हजुर समक्ष केही जानकारी साथसाथै डायमन्ड क्लब विषयमा केही कुराकानीहरू गर्नको निम्ति हामी उपस्थित भएका छौँ। र यतिखेर डायमन्ड क्लबको परिसर अघि हामी उभिएर डायमन्ड क्लबको छोटकारीमा केही कुराहरू पनि हामी तपाईँ समक्ष राख्न चाहन्छौँ। प्रत्येक स्वतन्त्र दिवस यानि कि इन्डिपेन्डेन्स डेको दिन भव्यताको साथमा गोरुबथानको मालबस्ती खेल मैदानमा फुटबल टुर्नामेन्टको आयोजना भइरहेको हामी सबैले आजभन्दा लगभग 20-25 वर्ष अगाडिदेखि सुन्दै अनि देख्दै आइरहेको हो। र त्यो डायमन्ड क्लबको स्थिति कस्तो छ त, त्यहाँको क्लबको भवन कस्तो छ भन्ने विषय तपाईँहरूलाई हामी अलिकति प्रकाशमा नै राख्न चाहन्छौँ। विगत लगभग 30-35 वर्ष अघि स्थापित भएको गोरुबथानको मालबस्तीको एक मात्र क्लब संस्था डायमन्ड क्लब आफ्नो क्लब स्थापना भइसकेपछि डायमन्ड क्लबले विभिन्न क्षेत्रमा सामाजिक होस् या साहित्यिक होस् या धार्मिक होस् या खेलकुदको क्षेत्रमा होस्, विभिन्न क्षेत्रमा आफ्नो योगदान दिँदै स्थानीय साथै बाहिरका नानीहरू साथै युवाहरूलाई विभिन्न क्षेत्रहरूमा सहयोग गर्दै र खेलकुदको क्षेत्रमा पनि उहाँहरूले अघि बढ्दै आइरहेको छ। र आज हामी विशेष रूपले यहाँ डायमन्ड क्लबको केही वरिष्ठ सदस्यहरू साथै यहाँका सञ्चालक समितिसँग कुरा गर्ने क्रममा हामी उपस्थित भएका छौँ। र यतिखेर हामी समक्ष हुनुहुन्छ क्यामेरामा स्पिकरमा डायमन्ड क्लब मालबस्तीका महासचिव श्री प्रतीक परियारसँग उहाँसँग कुराकानी गर्छौँ। प्रतीकजी, प्रथम त तपाईँलाई च्यानलमा स्वागत छ।
धन्यवाद दिन चाहन्छु। नमस्कार, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
विशेष डायमन्ड क्लबले हामीलाई थाहा छ विगत 1991मा स्थापित भए बापत भएपछि धेरै विषयहरूमा कार्यहरू गरिरहेका छन्। र आज मुख्य रूपले तपाईँले भन्नुभयो कि हाम्रो जुन डायमन्ड क्लबको भवन छ त्यो विषयमा र यहाँ आज किन आज यसरी बात गर्नु पर्यो भन्ने विषयमा अलिकति प्रकाशमा हालिदिनुहोस् न।
डायमन्ड क्लब 1991मा जुन स्थापना भयो, यो हाम्रो जति पनि हाम्रा सिनियर जति पनि हाम्रा दाजुहरूले है यो क्लब स्थापना गरेपछि आफ्नो बलबुतामा डोनेसन्सहरू उठाएर चाहिँ हामीले सानोबडे एउटा क्लब हामीले बनाउन सक्षम हुनुभयो। त्यसपछि तपाईँको अब धेरै अब रिपेयरिङको कामहरू पनि गऱ्यौँ। तर अब अहिले चाहिँ अब डायमन्ड क्लबको जुन चाहिँ हाम्रो यो बिल्डिङ छ है, यो बिल्डिङ चाहिँ तपाईँको यो बिल्डिङको कन्डिसन एकदमै राम्रो छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ योपालि चाहिँ हामीले सल्लाह गऱ्यौँ, किनभने हामीले आफ्नो बलबुतामा एउटा नयाँ बिल्डिङ कन्स्ट्रक्सन गर्नु हामीलाई अलिक साह्रो पर्ने हुनाले चाहिँ हामीले हाम्रो स्थानीय सभासद श्री रतन थापाज्यूकोमा हामी बिहिबारको दिन एउटा मास पिटिसन लिएर चाहिँ हामी डायमन्ड क्लबका वर्किङ कमिटी साथै मेम्बर्सहरू हामी उहाँको समक्ष गएका थियौँ र उहाँले हामीलाई बाचा गर्नुभएको थियो कि म आइतबारको दिन चाहिँ आएर तपाईँहरूको क्लब परिसरलाई म भिजिट गर्नेछु र म हेर्नेछु के कसो छ भनेर भन्नुभएको थियो। र उहाँले हाम्रो जुन कुरा उहाँले भन्नुभएको थियो त्यो कुरालाई राख्दै आज उहाँ यहाँ हाम्रो क्लब भिजिट गर्न आउनुभएको थियो र उहाँले हामीलाई आश्वासन दिनुभएको छ कि उहाँले मङ्गलबारै तपाईँको इन्जिनियर्सहरूलाई पठाएर है यसलाई इन्सपेक्सन गरेर चाहिँ उहाँले हामीलाई नयाँ क्लब भवन दिन्छु भनेर भन्नुभएको छ र त्यसको लागि हामी उहाँप्रति धेरै आभारी छौँ है। हामी आभार व्यक्त गर्न चाहन्छौँ, किनभने यो एउटा रेजिस्टर्ड क्लब त हो, तर अहिले हामीले गभर्मेन्टकोबाट त्यस्तो सहुलियत हामीले पाउने गर्दैनौँ होइन। त्यसले गर्दाखेरि हामीले खालि दुर्गा पूजामा चाहिँ हाम्रो जुन अनरेबल सिएम म्यामले हामीलाई जुन चाहिँ दुर्गा पूजाको फन्ड दिनुहुन्छ, त्यसले गर्दा हामीले सालै दुर्गा पूजा गरेर आउँछौँ है। र अर्को हाम्रो अब क्लबको मेनली एक्टिभिटिजमा जसरी अघि तपाईँले भन्नुभयो 15 अगस्तमा जुन चाहिँ independence cup knockout football tournament हामीले गराउँदै आइरहेका छौँ, लगभग 20 वर्ष पनि बेसी भयो होला। र हामीले त्यो फुटबल कहिले पनि हामीले छोडेको छैनौँ। हामीले त्यो फुटबल डोनेसन्सहरू गरेर है त्यसलाई एउटा गोरुबथानको एउटा अब गोरुबथान ब्लकमा एउटा इन्डिपेन्डेन्स डे नकआउट फुटबल टुर्नामेन्टको जुन चाहिँ गरिमा छ त्यो गरिमालाई चाहिँ अहिलेसम्म बरकरार राख्नुमा चाहिँ डायमन्ड क्लब अगाडि छ। र हामीले अरू पनि धेरैवटा सामाजिक कामहरूमा हामीले समाजप्रति हामीले कसरी हुन्छ समाज सुधार्नेपट्टि हामीले सबैसँग मिलेर है जुनै पनि तपाईँको कार्यक्रममा हामीलाई बोलाइन्छ अथवा बिडिओले अथवा अब जिटिएबाट हामी त्यो कार्यक्रमहरूतिर पनि हामी उपस्थित भएर अहिलेसम्म हामीले राम्रो मलाई लाग्छ कि डायमन्ड क्लब चाहिँ एउटा यस्तो क्लब हो है जो चाहिँ अब गोरुबथानमा धेरैवटा क्लबहरू छ, तर डायमन्ड क्लब चाहिँ आज 1991मा इस्टाब्लिस भएर पनि अहिलेसम्म पनि डायमन्ड क्लब चाहिँ सुतेको छ जस्तो मलाई लाग्दैन। मलाई धेरै लाग्छ कि यहाँनिर धेरै गोरुबथानको क्लबहरू चाहिँ सुतिसकिसक्यो है, उहाँहरूको त्यस्तो एक्टिभनेस केही पनि हामी देख्दैनौँ, तर डायमन्ड क्लब चाहिँ अहिलेसम्म अब चलिरहेको छ। तर त्यसले गर्दा चाहिँ हाम्रो भवनको जुन चाहिँ कन्डिसन चाहिँ एकदमै अब नराम्रो, अब एकदमै तपाईँको राम्रो थिएन। त्यसले गर्दा चाहिँ हामीले सभासद समक्ष गएको थियौँ र उहाँले भिजिट गर्नुभएको छ र उहाँले बनाइदिन्छु भन्ने आश्वासन पनि दिनुभएको छ। त्यसको लागि हामी उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
विशेष भवन बनाउनुको निम्ति जमिनको आवश्यकता पर्दछ, के तपाईँहरूको आफ्नै निजी क्लबको जमिन छ?
हजुर, यो जमिन चाहिँ हाम्रो जो हामीले अजा अजा भन्ने गर्छौँ है, हामीलाई अजाले हाम्रो उहाँले चाहिँ हामीलाई यो डोनेसन गर्नुभएको जमिन हो, यो क्लबको आफ्नै जमिन हो। हजुर,
र दर्शकवृन्द, तपाईँले जानकारी गर्नुभयो 43 नम्बर समष्टि कार्यकारी सभासद रतन थापाज्यूले जुन एउटा बाचा दिएर आज परिसरको भ्रमण गरेर जुन एउटा डायमन्ड क्लबको भवनको निर्माण गर्ने एउटा बाचा दिनुभयो, त्यसको विषयमा आज विशेष रूपले तपाईँले च्यानलबाट देख्नुभयो। र हामी पनि चाहन्छौँ कि डायमन्ड क्लबको भवन चाँडै निर्माण होस् र जति पनि भविष्यको कार्यहरू हुन्छ उहाँहरूको सबै। र अन्तमा भविष्यमा डायमन्ड क्लबको के कस्तो प्रकारको योजनाहरू छ विशेष कार्यहरूलाई लिएर,
अघि हाम्रो एक्जिक्युटिभ मेम्बर हाम्रो विशाल परियारज्यूले अघि नै सभासदलाई भन्नुभयो, किनभने उहाँ खालि एउटा डिपार्टमेन्टल सभासद हुनुहुन्छ है, PWD and industries department छ। र उहाँले चाहिँ अब किनभने अहिलेको युथ्सहरू अब हामी प्रायः नै हामी सबैजना नै अब हामी अनएम्प्लोइड छौँ, एजुकेटेड अनएम्प्लोइडहरू छौँ होइन। हामी आफ्नो आफ्नो अब के न के सानोतिनो के पेसा गरेर हामी खाने गर्छौँ र एउटा केही उहाँले क्लब भवन निर्माण गरेपछि चाहिँ के एउटा सानो सानो अब इन्डस्ट्रियल डिपार्टमेन्टबाट के अब निर्माण अब गर्ने खालको एउटा कुनै एउटा एम्प्लोइमेन्ट जेनेरेसन जहाँबाट गर्नु सक्छ त्यो कुनै चिज दिनुभयो भने चाहिँ अझै हामी उहाँप्रति धेरै आभारी छौँ। त्यो पनि अब हाम्रो एक्जिक्युटिभ मेम्बर विशाल परियारले अघि सभासदलाई भनिसक्नु भएको छ है। र हामीलाई विश्वास छ कि हामी अब यो जुन चाहिँ यो स्पोर्ट्स छ, फुटबल, दुर्गा पूजा, त्यो त कन्टिन्युसली रहन्छ डायमन्ड क्लबको। जुन सोसाइटीप्रति हामीले जुन चाहिँ कामहरू गर्दैछौँ त्यो त हामी गर्ने नै छौँ, तर त्यसको उता पनि अब जुन चाहिँ हाम्रो सिनियर मेम्बरहरूले चाहिँ सोचिसक्नु भएको छ कि के अब क्लबका जति पनि हामी मेम्बर छ होइन, उनीहरूको के एम्प्लोइमेन्टको लागि चाहिँ के गर्नु सकौँ भन्ने चाहिँ उहाँहरूले जुन चाहिँ राख्नु भएको छ है। र डायमन्ड क्लब चाहिँ मलाई लाग्छ कि हामी स्लो अब अहिले त तपाईँको क्लब्सहरूको हालत सबैतिर नै त्यही हो, तर पनि अब गोरुबथानमा अब अहिले चुनिन्दा क्लबहरू मात्रै छ जसले चाहिँ अब अहिलेसम्म पनि अब एक्टिभ भएर काम गर्दैछ, त्यसमध्ये एउटा चाहिँ डायमन्ड क्लब हो।
र यसरी समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु तपाईँलाई।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, आजको यस सम्बन्धमा डायमन्ड क्लबको परिसरबाट मगर क्यामेरामा एजेन्डाको साथमा हेरिरहनुहोस् हेलो 24/9 च्यानल। नमस्ते।